जनमुखी र व्यावसायिक प्रशासन असल शासकीय प्रणालीको दर्पण भन्ने यो एउटा महत्त्वपूर्ण लोकसेवामा सोधिने विभिन्न विषयगत प्रश्नोत्तर खण्डहरूको लागि जुन विशेष गरी शासन प्रणाली, जुन सार्वजनिक प्रशासनसँग सम्बन्धित रहेका विभिन्न प्रश्नहरूमा र त्यसै गरी सुशासनसँग जोडिएका विभिन्न प्रश्नोत्तरहरूको लागि निकै नै महत्त्वपूर्ण यो लेख रहेको छ। दामोदर रेग्मी सरले लेख्नुभएको यो लेख तपाईहरुको लोकसेवा तयारी गरिरहनु भएको साथीहरूको लागि निकै नै महत्त्वपूर्ण हुन सक्दछ। राज्य र जनता बीचको सम्बन्धको अभिव्यक्ति हुने प्रमुख माध्यम चाहिँ सार्वजनिक सेवा हो। जुन सार्वजनिक सेवा प्रवाह सम्बन्धीका कुराहरू, त्यसैगरी सार्वजनिक सेवा प्रवाहमा दक्षता र प्रभावकारिताको स्तरले चाहिँ सुशासनको सही अवस्थाको चित्रण गरेको हुन्छ भनेर यहाँ यो लेखमा हामीले पाउँदछौँ। तपाईहरुले हेर्नुहोस्, टिपोट गर्नुहोस्, निकै नै महत्त्वपूर्ण रहँदछ लोकसेवा तयारी गरिरहनुभएका साथीहरूको निम्ति। तपाईहरुले टिपोट गर्नुहोला महत्त्वपूर्ण बुँदाहरू। सेवा प्रवाहमा दक्षता र प्रभावकारिता सुशासनको कसी भनेर रहेको छ। है, सेवा प्रवाहमा दक्षता र प्रभावकारिता कायम गर्नु चाहिँ यो चाहिँ सुशासनको कसी हो। र राज्य र जनता बीचको सम्बन्धको अभिव्यक्ति हुने प्रमुख माध्यम चाहिँ सार्वजनिक सेवा हो। राज्य र जनता बीचको सम्बन्धको अभिव्यक्ति हुने प्रमुख माध्यम चाहिँ सार्वजनिक सेवा हो। त्यसैले सार्वजनिक सेवाको सर्वसुलभता राज्यको प्रमुख दायित्व हो र राज्यको यसै विशिष्ट दायित्वको आधारमा राज्य र जनताको सम्बन्ध स्थापित भएको हुन्छ। है, राज्यको यसै विशिष्ट दायित्वको आधारमा चाहिँ राज्य र जनताको चाहिँ सम्बन्ध स्थापित भएको हुन्छ। यसर्थ सार्वजनिक सेवा प्रवाह राज्य र जनता बीच भेट हुने एउटा सङ्गम स्थल पनि हो। सार्वजनिक सेवा प्रवाह चाहिँ राज्य र जनता बीचको भेट हुने एउटा सङ्गम स्थल पनि हो। यसै सम्बन्धको कारणले राज्यको पहिलो दायित्व सेवा प्रवाहको प्रभावकारिता अभिवृद्धि गर्ने रहेको हुन्छ र सेवा प्रवाहको प्रभावकारिताको स्तरले सरकारको लोकप्रियताको स्तरको चाहिँ निर्धारण गर्ने गर्दछ। सार्वजनिक सेवा प्रवाहमा दक्षता र प्रभावकारिताको स्तरले सुशासनको सही अवस्थाको चित्रण चाहिँ गरेको हुन्छ। जुन सार्वजनिक सेवा प्रवाहमा दक्षता र प्रभावकारिताको स्तरले चाहिँ सुशासनको सही अवस्थाको चाहिँ चित्रण गरेको हुन्छ। सरकार र सार्वजनिक सेवा प्रवाहको अपरिहार्य र आवश्यकीय अङ्ग पनि हो र यसर्थ जनताप्रति प्रवाह गर्नुपर्ने सेवा सुविधाहरू सरकारले आफ्नो प्रशासनिक संयन्त्रको परिचालनबाट चाहिँ गर्ने गर्दछ। यसैले प्रशासनिक संयन्त्रलाई चाहिँ सार्वजनिक प्रशासनको नामले पनि चिन्ने गरिन्छ र सरकारी सेवा सुविधाको प्रवाहको मूलभूत स्थायी संयन्त्र तथा जनआकांक्षाहरूलाई नीति निर्माणको लागि जनताबाट पृष्ठपोषण प्राप्त गरी सरकार समक्ष पुर्याइदिने संवाहकको रूपमा पनि सार्वजनिक प्रशासनको भूमिका अति नै महत्त्वपूर्ण रहने गर्दछ। र सार्वजनिक सेवाको प्रकृति व्यापक, विविधतायुक्त, छुट्याउन नमिल्ने हुन्छ। है, के हुन्छ? सार्वजनिक सेवाको प्रकृति चाहिँ व्यापक हुन्छ, विस्तृत हुन्छ, विविधतायुक्त हुन्छ, छुट्याउन नमिल्ने हुन्छ, जुन ब्रोड स्पेक्ट्रम भने जस्तै। र सरकारको भूमिका चाहिँ मूलत लोक कल्याणकारी राज्यको सिद्धान्तमा आधारित हुने भएकोले सेवा प्रवाहका उपरोक्त आधारशिला अनुरूपको सेवा प्रवाहको संयन्त्रको चाहिँ आवश्यकता पर्ने गर्दछ। अर्को रहेको छ जनताप्रति जवाबदेहिता। जुन शासन प्रणाली र सार्वजनिक प्रशासनका कुराहरूमा जनताप्रति जवाबदेहिता, जसमा निष्पक्षता, तटस्थता, सदाचारिता, पारदर्शिता सार्वजनिक प्रशासनका चाहिँ मूलभूत न्यूनतम विशेषताहरू हुन्। यी विशेषताहरूको प्रभावकारी उपस्थितिले नै सक्षम प्रशासनको चाहिँ कल्पना गर्न सकिन्छ र यी विशेषताहरूको न्यून उपस्थिति वा क्षयीकरणले समग्र शासकीय संयन्त्रमाथि नै असन्तुष्टि उत्पन्न हुन जान्छ र राज्य संयन्त्रप्रति चाहिँ जनताको अपनत्वबोध कायम गर्न सरकारी कर्मचारीहरूको सकारात्मक भूमिका रहन्छ र यो भूमिकाको प्रभावकारिताले आम जनमानसमा सरकारप्रति चाहिँ विश्वसनीयता वृद्धि भई जनअपनत्वयुक्त दिगो सरकार चाहिँ बन्न सक्दछ। र त्यसैगरी लोकतन्त्रमा जनता नै राज्यको शासन व्यवस्थाको जुन सर्वेसर्वा निर्णायक हुन्छन्। जनताले तिरेको कर, राज्यको स्रोत साधनबाट भएको आर्जन र जनताको नाममा आएको सहयोगबाट तलब र सुविधा पाउने जनप्रतिनिधि, कर्मचारी र सार्वजनिक निकायहरू सबै जनताप्रति चाहिँ जवाबदेही हुनुपर्दछ। यो नै सच्चा लोकतन्त्रको चाहिँ मूल आदर्श पनि हो।
शासन प्रणालीमा प्रजातान्त्रिकरण वर्तमान समयको चाहिँ अपरिहार्य र आवश्यकीय पक्ष हो। प्रजातन्त्रको दिगोपना र यसको वास्तविक उपयोगको लागि पारदर्शी सरकार संयन्त्र र सुसूचित नागरिकको उपस्थिति न्यूनतम आवश्यकताभित्र पर्दछ र सुसूचित नागरिकको उपस्थितिले सरकारी काम कारबाहीमा प्रभावकारिता ल्याउने, भ्रष्टाचारको न्यूनीकरण हुने र जनउत्तरदायी सरकारको पनि स्थापनाको मार्ग प्रशस्त भई सुशासनको अवधारणाले मूर्त रूप पाउने गर्दछ। है, यहाँ भनिएको छ, निकै नै महत्त्वपूर्ण पोइन्ट रहेको छ है। सुसूचित नागरिक पनि के हुनु पर्यो, आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट चाहिँ सुसूचित हुनु पर्यो र सुसूचित नागरिकको उपस्थितिले नै के छ, सरकारी काम कारबाहीमा प्रभावकारिता ल्याउन सकिने, भ्रष्टाचार न्यूनीकरण हुने र जनउत्तरदायी सरकारको चाहिँ स्थापना मार्ग चाहिँ प्रशस्त भई चाहिँ सुशासनको अवधारणाले चाहिँ मूर्त रूप पाउने गर्दछ। पारदर्शिताको अभिवृद्धिले सरकार जनउत्तरदायी बन्न र प्रजातान्त्रिक विधिको परिपालनमा सहयोग पुग्ने मात्र होइन कि सर्वसाधारण जनताको तहमा समेत सबलीकरण हुन गई समग्र शासन प्रणालीमा जनताको सहभागिता र अपनत्व निर्माणमा समेत यसले चाहिँ सहयोग पुग्न जान्छ। जुन विश्वव्यापीकरण, शिक्षा, सूचना र प्रविधिको तीव्र विकासले जनआकांक्षाको तह पनि उच्च रूपमा बढेको हामीले पाउँदछौँ र यस सन्दर्भमा सार्वजनिक प्रशासनको कार्यक्षमता, प्रभावकारिता र सबल उपस्थिति चाहिँ सार्वजनिक मामिलाको व्यवस्थापनमा अनिवार्य शर्त हो र यी भिन्न परिवेशमा आफूलाई अनुकूलित गराउँदै ज्ञान र सङ्घीय शासन प्रणालीलाई सुदृढ, मजबुत, जनमैत्रीय बनाउनका लागि चाहिँ सृजनशील, व्यावसायिक र सदाचारयुक्त सार्वजनिक प्रशासन चाहिँ सामयिक आवश्यकता रहेको छ अहिलेको समयमा। सङ्घीय शासन प्रणालीको विविधताको सुव्यवस्थापन गरी परिणाम दिन सक्नुपर्दछ र विविधताको सुव्यवस्थापनका लागि पनि सुशासनका विभिन्न अवयवहरूको चाहिँ साथसाथै सृजनशीलता, व्यावसायिकता र सदाचारयुक्तता जस्ता विशेषताहरूले चाहिँ युक्त सार्वजनिक प्रशासन सङ्घीय शासन प्रणालीको सामयिक आवश्यकता चाहिँ रहेको छ। विशेष गरी सरकारी सेवाहरू जुन जनप्रशासन कुराहरूमा जनतालाई दिने सेवाहरूमा पनि के हुनुपर्छ, व्यावसायिकता चाहिँ झल्किनु पर्दछ है। जुन व्यावसायिकता झल्किन सकेमा विभिन्न सदाचारयुक्त जस्ता विशेषताहरूले चाहिँ सार्वजनिक प्रशासन चाहिँ जुन सङ्घीय शासन प्रणालीको चाहिँ सामयिक आवश्यकता चाहिँ रहेको छ। अर्को रहेको छ मर्यादित र सदाचारयुक्त बन्नुपर्ने अनिवार्यता। जुन सार्वजनिक निकायका कर्मचारीहरू आचरण र सदाचारयुक्त हुनुपर्दछ भन्ने विषय जुन प्रजातान्त्रिक शासन प्रणालीको मूलभूत मान्यता नै हो र प्रजातान्त्रिक शासन प्रणालीमा शासकीय सहकर्ताहरू धेरै हुने र यिनीहरू जनसरकार वा राष्ट्रिय सरकारका क्षेत्रमा कार्यरत रहने हुनाले चाहिँ सार्वजनिक सरोकार, सार्वजनिक मामिलामा संलग्न रहने सबै सङ्गठित निकायका पदाधिकारी सदस्यहरू चाहिँ सदाचारयुक्त हुनुपर्दछ। सार्वजनिक प्रशासन प्रशासकहरूको कार्यशैली सेवाभाव, निष्पक्षता, स्वच्छता, स्वार्थरहितता र इमान्दारिता, सदाचारिता, कार्यकुशलता, जिम्मेवारिता, पारदर्शिता, उत्तरदायित्व, समानता र समता, आदरभाव, न्यायिकता आदिबाट चाहिँ अभिप्रेरित हुनुपर्ने विषयहरू चाहिँ अपेक्षित आचरणको दायराभित्र चाहिँ पर्नेछन् र सदाचारिताको प्रवर्धनबाट चाहिँ मात्र सुशासनको प्रत्याभूति हुन सक्दछ। र विगतमा जनताले केन्द्र र सो मातहतको संरचनाबाट आचरणको अपेक्षा गर्दथे, अब आफ्नै आँखा सामुन्ने रहेको सरकार जुन स्थानीय सरकार र पदाधिकारीहरूबाट चाहिँ सदाचारको अपेक्षा गर्ने गर्दछ। र सङ्घीय शासन प्रणालीले सार्वजनिक पदाधिकारीहरू अझै बढी मर्यादित र सदाचारयुक्त बन्नुपर्ने चाहिँ बाध्यता चाहिँ सिर्जना गराएको छ जुन सङ्घीय शासन प्रणालीले। प्रतिबद्ध जनशक्तिबाट व्यावसायिक प्रशासनको चाहिँ प्रत्याभूति हुन सक्नुपर्दछ। व्यावसायिकता प्रशासनको एक अपरिहार्य गुण हो। व्यावसायिकता सार्वजनिक प्रशासनको त्यो चरित्र हो जसले कम साधन स्रोतको अत्यधिक उपयोग गरी चाहिँ उत्पादकत्वमा चाहिँ वृद्धि ल्याउने सामर्थ्य गर्दछ है। व्यावसायिकता भनेकै त्यही हो है, कम स्रोत साधनको प्रयोगमा कसरी हुन्छ बनी बढी उत्पादकत्व। जस्तो निजी संस्थाहरूले पनि कम स्रोत साधन को प्रयोगबाट बढी नाफा कमाउन खोज्दछ, त्यसरी नै व्यावसायिक प्रशासनमा पनि त्यो गुण हामीले चाहिँ प्रदान गर्न सक्नुपर्दछ। यस अर्थमा व्यावसायिक प्रशासन राज्यका अमूल्य नीति हुन्। साधन स्रोतको उपयोगमा मितव्ययिता, प्राप्त समयको भरपूर उपयोग र निर्धारित समयावधिभित्र गुणस्तरयुक्त सेवा दिन सक्नु चाहिँ जुन व्यावसायिक प्रशासनको चाहिँ गुण हो।
आफ्नो कामप्रति पूर्ण प्रतिबद्ध, लगावयुक्त, नैतिकता, निष्ठा, इमान्दारिता, विश्वास र लक्ष्यप्रति प्रतिबद्ध जनशक्तिले नै व्यावसायिक प्रशासनको चाहिँ प्रत्याभूति दिन सक्दछन्। अर्को रहेको छ ऊर्जाशील प्रशासन। ऊर्जाशील प्रशासन है, प्रशासन चाहिँ एउटा ऊर्जा दिने ऊर्जाशील हुनु पर्यो। सामाजिक आवश्यकताहरूको माग र आपूर्तिमा धेरै सरकारवालाहरूको उपस्थिति र सहकार्यले एउटा अन्तर सम्बन्ध स्थापित गरेको हुन्छ र सबै सरकारवालाहरूको सुमधुर सम्बन्धले सार्वजनिक मामिलाहरूको व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाइदिन्छ। जनता, नागरिक समाज, सामुदायिक संस्थाहरू, निजी क्षेत्र, व्यापारिक र व्यावसायिक समुदाय सार्वजनिक मामिलाका सरोकारवालाहरू चाहिँ हुन् र यस कार्यमा सरकारको भूमिका चाहिँ समन्वयकारी हुने गर्दछ। कानुनको प्रयोगको एकमात्र अधिकारयुक्त सरकारवालाको हैसियतले सरकार वा यसको सेवा प्रवाहको वैधानिक संयन्त्र सार्वजनिक प्रशासन चाहिँ प्रक्रियामुखी, परम्परागत प्रक्रियामा मात्र लम्पट लोसे भयो भने चाहिँ अन्य सरकारवालाहरूको उपस्थिति पनि स्वभावतः प्रभावकारी बन्न सक्दैन। यसर्थ अबको सार्वजनिक प्रशासन चाहिँ सृजनशील हुनु आवश्यक छ। यसका लागि प्रविधि मैत्रीय जनशक्ति, प्रक्रिया र परिणामको बीचमा चाहिँ सामञ्जस्यता चाहिँ कायम राख्ने, सहकार्यको संस्कृति, छलफल, अन्तर्क्रिया आदिको माध्यमबाट प्राप्त पृष्ठपोषणको आधारमा कार्य गर्ने संस्कृतिको चाहिँ विकास गर्नु आवश्यक हुन्छ र ऊर्जाशील प्रशासनले अन्य सरकारवालाहरूमा चाहिँ थप ऊर्जाको चाहिँ सिर्जना गर्न सक्दछ। र तटस्थता सहितको प्रतिबद्ध दक्षताको चाहिँ कुरा रहेको छ यहाँ। सङ्घीय स्वरूपमा सार्वजनिक प्रशासनको भूमिका सेवा प्रवाहको दृष्टिले जति महत्त्वपूर्ण छ, तटस्थता र निष्पक्षताको दृष्टिले अझै चुनौतीपूर्ण छ र प्रजातान्त्रिक शासन प्रणालीमा एउटा वा केही राजनीतिक दल सरकारमा रहने र अन्य दल तथा सरकारमा प्रतिनिधित्व गर्ने दललाई मत नदिएका मतदाताहरू पनि रहन्छन्। र यस परिप्रेक्ष्यमा प्रशासनको भूमिका दलगत प्रभावमा नआई तटस्थ र प्रतिबद्ध भई सेवा प्रवाह गर्नु हो र सङ्घीय प्रशासन प्रणालीमा यो समस्या अझ घनीभूत रूपमा चाहिँ देखिन सक्छ। यसमा केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार एकै वा फरक फरक दलको हुँदा निजामती कर्मचारीले हरेक तहमा चाहिँ राजनैतिक तटस्थता चाहिँ प्रदर्शन गर्दै सेवा प्रवाहमा प्रतिबद्धता, कार्य सम्पादनमा प्रभावकारिता र आफ्नो विशिष्टता र दक्षताको कुशल प्रदर्शन गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा निजामती प्रशासनको दायित्व तटस्थता सहितको प्रतिबद्ध जुन दक्षताको अवधारणाको चाहिँ प्रत्याभूति गर्नु हो। र प्रशासकहरू योग्यता प्रणालीका उपज भएकोले आफ्नो कार्यलाई विधिको आवरणबाट सुरक्षित राखी सेवा प्रवाहमा जनप्रशंसा प्राप्त गर्न सक्ने पोख्त योद्धा बन्न सक्नु चाहिँ पर्दछ। र विषयगत विज्ञता र स्थायी सरकारको हैसियतले प्रशासन यन्त्रले चाहिँ राजनीतिप्रति तटस्थता देखाउँदै सेवा प्रवाह र सरकारी नीति कार्यान्वयनमा चाहिँ सकारात्मक योगदानको चाहिँ निम्ति सदा सर्वदा तत्पर र प्रतिबद्ध रहनु चाहिँ वास्तविक रूपमा तटस्थता सहितको प्रतिबद्धताको चाहिँ दक्षता हो भनेर उहाँले जुन दामोदर रेग्मी सरले यो लेख लेख्नुभएको छ। उहाँद्वारा विभिन्न पुस्तकहरू चाहिँ लेख्नुभएको छ। विभिन्न सङ्घीय शासन प्रणाली, सुशासन विकास सम्बन्धीका विभिन्न सङ्घीय शासन प्रणाली अन्तर्गत रहेर उहाँले धेरै पुस्तकहरू लेख्नुभएको छ। तपाईँहरूले उहाँको पुस्तकहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। हुन्छ, मैले यो महत्त्वपूर्ण जानकारी तपाईँहरूमाझ दिएँ। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। यस्तै महत्त्वपूर्ण जानकारी जुन विषयगत लोकसेवाको विषयगत प्रश्नोत्तरको लागि निकै नै महत्त्वपूर्ण यो सन्दर्भ सामग्री रहेको छ। तपाईँहरूले हेर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला साथीहरूमाझ। धन्यवाद।